आँचलनाथको मृत्यु प्रकरणमा नयाँ ट्विस्ट, प्रहरीले गर्यो आँचलले आत्मदाह गरेको पुष्टि। परिवारको जाहेरीपछि प्रेमी भनिएका एक युवा पक्राउ। दर्शकबिन, कञ्चनपुरकी 22 वर्षीय टिकटकर तथा मोडल आँचलनाथको मृत्यु प्रकरणमा नयाँ मोड आएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार सीसीटीभी फुटेज र प्रारम्भिक अनुसन्धानले आँचलले आत्मदाह गरेको पुष्टि भएको बताएका छन्। सोही अनुरूप यसअघि पक्राउ परेका दुई युवतीलाई अनुसन्धानपछि छाडिएको प्रहरीले जनाएको छ। छिमेकी एक महिलासँग केही दिन पहिले झगडा भएको र अहिले सोही महिलाले सञ्चालन गर्दै आएको ग्यारेज नजिकै यो घटना भएकाले उनलाई अनुसन्धानका लागि प्रहरीले पक्राउ गरेको थियो। गत शनिबार उपचारका क्रममा निधन भएकी आँचलको घटनापछि उनका परिवारजनले प्रेमी भनिएका एक युवा विरुद्ध आत्महत्या दुरुत्साहनको जाहेरी दिएका छन्। उक्त जाहेरीका आधारमा प्रहरीले ती युवालाई पक्राउ गरी थप अनुसन्धान सुरु गरेको जनाएको छ। आँचलले आफ्ना टिकटक भिडियोहरूमा ती युवकलाई बिग फ्यान भन्दै नजिक भएर मायाको नाटक गरेर स्वार्थ सिद्ध गरेको आरोप लगाउँदै आएका भिडियोहरू सार्वजनिक भएका थिए।
गलत मलाई ठान्नुभन्दा पहिला त ठानेन, किनकि त गलत थिइस् क्या। मेरो पछि लाग्ने को हो? जब मेरो हरेक कुराहरू थाहा पाउँदा पाउँदै त मेरो पछि लाग्ने गलत कि म गलत ल भन् त।
सोही आधारमा पनि परिवारले जाहेरी दिएको जनाइएको छ। यसबीच सामाजिक सञ्जालमा आँचलको बिहे भएको र छोरी समेत भएको भन्ने टिप्पणी भए पनि प्रहरीले उनी अविवाहित रहेको स्पष्ट पारेको छ। केही समयमै रोमानिया जानका लागि भिसा लागिसकेको तर दुर्भाग्यवश नियतिको खेल उनले ज्यान गुमाएको प्रहरीले जनाएको छ।
अब जुन यो आँचलनाथप्रति जुन घटना घट्यो, एकदमै यो दुखद घटना घटेको छ र सबैभन्दा पहिला त हामीले आँचलनाथको आत्मा शान्तिको लागि आँचलनाथप्रति एकदमै भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र उहाँको परिवार शुभचिन्तकमा गहिरो संवेदना पनि प्रकट गर्न चाहन्छौँ। यो एकदमै दुखद घटना थियो। यो घटनाले उहाँको आँचलनाथको घर परिवार, आफन्त, साथीभाइ लगायत देश विदेशमा रहनुहुने आँचलनाथलाई माया गर्ने हुने सबैको मन पोलेको छ। हामी सबै यति बेला पीडामा छौँ र यही पीडालाई चाहिँ धेरैले सहन नसकेर एउटा सहयोगी मन भएको उहाँको परिवार आर्थिक स्थिति कम केही पनि एकदमै कमजोर भएको र उहाँको कमाउने मान्छे कोही पनि नभएको, खेती किसानी गर्ने उहाँ बुवा हुनुहुन्छ, त्यही भएर चाहिँ धेरै सहयोगी मन भएको व्यक्तिहरूले चाहिँ हिजो मेरो फेसबुक, टिकटक लगायत विभिन्न माध्यमबाट चाहिँ मलाई सहयोग रकम पठाउनु भएको छ र म त्यही सहयोग रकम उहाँलाई चाहिँ दिन चाहन्छु। यो रकम चाहिँ यो 4500 लगभग 4600 जति चाहिँ यो बहिनीहरूले यहीँ उठाएको छ। यो चाहिँ यो राख्नु होला। यसमा चाहिँ यो 25,000 यसमा नगद छ। अरू जुन उठिरहेछ अहिले फेरि पनि जुन मलाई आइरहेछ त्यो रकम चाहिँ पछि म हजुरलाई चाहिँ फेरि पनि दिनेछु। के कुरा हजुरले अलि नजिक आउनुहोस् त, अलि नजिक।
धेरै धेरै धन्यवाद। यो दुखद घडीमा अलिकति आर्थिक सहयोग भए पनि राम्रो हुन्छ भनेर हाम्रो समाजसेवी बुद्धिजीवी रामनाथ योगीज्यूले हाम्रो यो आँचल बहिनीको हरेक कुरामा हामीलाई सहयोग गरिराख्नु भएको छ। आर्थिक, नैतिक, भौतिक र कानुनी रूपमा पनि सघाउन हामीलाई निकै महत्त्वपूर्ण योगदान दिनुभएको छ। रामनाथजीको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र साथै अन्य अलिकति मैले कुरा जोड्न चाहे, आज हामीले अन्तिम श्रद्धाञ्जली दिएका छौँ। उहाँको पार्थिव शरीरलाई पशुपतिनाथको समाधि स्थलमा हाम्रो दशनामी बाह्रपन्थी समाजको अन्तिम दाह संस्कार गर्ने संस्कृति परम्परा अनुसार दाह संस्कार गरेका छौँ र सम्पूर्ण धेरै यति ठुलो अपेक्षा थिएन हाम्रो। मलामी पनि झन्डै 100-200 जना यत्रो पानीको अवस्थामा आइदिनु भयो। तपाईँहरूलाई सम्पूर्णलाई पनि हार्दिक धन्यवाद साथै दिन चाहन्छु। धन्यवाद।
सबै भाइ बहिनीहरूलाई मेरो तर्फबाट धन्यवाद हजुर। जसले जसले मलाई दिनुभएको छ दक्षिणा यो खर्च, सबैलाई धन्यवाद हजुर। बोल्नै आउन बोल्नु भन्नु उल्टो हुन दिमाग हजुर।
बोल्नुहोस्।
सबैजनालाई फेरि पनि नमस्ते। म एउटा उदाउँदै गरेको भर्खर मोसी कर्मराउँदै गरेको एउटा कलाकारको नाताले अनि एउटा बाउले छोरी गुमाउनु भयो। आँचल बहिनी आफैमा सबै कुरामा पुख्त हुनुहुन्थ्यो जहाँसम्म लाग्छ। आज एउटा बहिनी गुमाउनु पर्यो, भोलि म गुमाउनु पर्ला, भोलि म जस्ता हरेक छोरी बहिनी गुमाउनु पर्ला। यो एउटा आँचलनाथको घरको मात्रै समस्या नभइकन होल नेपालको यो समस्या हो। जस्तै आज एउटा घरमा मात्रै रोही कराई भएको छ भने भोलि हजारौंको घरमा यो रोही कराई हुन सक्छ।
र बहिनीको भावपूर्ण श्रद्धाञ्जलीको कामना गर्न चाहन्छु।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.